आफ्नो पहिले केयर बनाउने, त्यस्ता केटी सेटी पछि जति आउँछ।
केयर भने के हो? केयर भने के?
केयर भनेको आफ्नो लाइफ, करियर।
दिपेन भाइ के करियरलाई केयर भनिदिनु तपाईँ? पढाइ त खत्रै छ क्या इङ्ग्लिसमा।
होइन तर झुक्के क्या हल्का बोल्न,
त्यही नौका केटाहरूलाई चाहिँ टोयलेट लाँदै पिट्दै गर्दो रहेछ। अनि कम्प्लेन दुई चार फेरि आयो, मैले स्कुलबाटै निकाल्ने भने त्यहाँबाट निकालेर नि होस्टेल हाल्ने भनेर रेडी भयो। फेरि यसले एउटा भिडियो बनाएछु कि अब हावा कुरा गर्दैन, अनि त्यसपछि अब हावा बन्दैन भनेर चाहिँ सुधार्न खोजेको, फेरि त्यस्तै छ।
नभए त म बिग्रिन्थेँ होला गाउँमा भए त।
के बिग्रिन्थ्यो भन्नाले के गरेर हिँड्नुहुन्थ्यो होला?
त्यस्तो छ त्यति साह्रो नै होइन, तर यस्तरी चिनिनी सिनिनी हुन्थेन होला भन्न हजुर।
हुन्थेन होला।
तँलाई कसले चिन्छ र अनि?
टाइगरको साथी भनेर चिन्छ नि त मान्छेहरूले।
टाइगरको साथीहरू
हजुर अहिले चाहिँ नयाँ डाकु ग्याङ छ, डाकु ग्याङ। त्योबाट ऱ्यापबाट नि गाउन मिल्ने अनि कुट्न पनि मिल्ने, त्यस्तो खाले डाकु ग्याङ छ।
जेनी बोल्छ क्या यस्तै कुरा।
कहिले कुट्न नि पर्छ भाइलाई?
कुट्न त यत्रोबाटले के कुट्ने, मैले कुट्छ।
हो त नि।
त्यस्तै हिँड्दो रहेछ। म दुई चारचोटि स्कुलमा पनि बोलाएर सम्झाउन जान परेपछि बुझेँ कि के रहेछ भनेपछि त्यस्तो त्यस्तो रहेछ।
ए कम्प्लेन पनि आउँछ।
कम्प्लेन आएर गएको कि स्कुलमा। अनि पहिलादेखि हावा थियो नि त, अहिले त बुझ्ने भयो। तपाईँले सानोबाटै चिन्नुहुन्छ अनि यो कति हावा थियो भनेर, अनि अहिले धेरै बुझ्ने भइसकेको छ। अझै पनि हावा कुरा गर्छ फेरि।
होइन होइन, त्यो के भनेपछि अब त्यो हावासावा होइन, अब उनीलाई त्यही त्यो त भन्नु पर्यो नि त। फुल जस्तै सोच्या थिएँ मैले, काँडा झैँ घोचेर गइदिए, ए आफ्नो नै सोच्या थिएँ मैले, के लाग्छ पराई झैँ गइदिए, ए के लाग्छ पराई झैँ भइदिए।
भोलि पर्सि बिहे गरेपछि के गर्नुहुन्छ हौ आफ्नो श्रीमती?
बिहे गरेपछि त चुप लाएर मास्क लाउने भयो नि अहिले बिहे गरेपछि अहिले जस्तो हँसाउन भोलि पर्सि पाइन्न, त्यही भएर अहिले पाएको बेला रमाइलो गरौँ भन्दा पो गरेको।
किन?
यही कुरा पनि सानोमा राम्रो देखिन्थ्यो, यही कुरा ठुलो भएपछि नराम्रो देखिन्छ क्या। यो जेनी बोल्छ भन्ने कुरामा सबैभन्दा ठुलो कुरा बोली र विश्वासको कुरा हो यहाँ चाहिँ। उनी हावा अगाडि नै हावा बोलिदिन्छ नपत्याउ त भोलि बिहान त यसको उस्तै परे घरबार होइन बिहा गर्छु भने चाहिँ बिहा नै हुन्न।
तपाईँको त बिहा नै हुन्न रे।
दाइलाई थाहा हुन्छ कि मलाई थाहा हुन्छ?
त छाडा सक्दैन रहेछ त।
अनि छाडो ऱ्यापमा छाडै शब्द बन्ने, अनि त्यो सुर्रुक्का गाउने हो नि त गीत, लोकगीत गाए भर्खरै हो।
यो त दुर्गेश दाइ गीत होइन र?
दुर्गेश दाइको गीत हो। अँ दुर्गेश दाइको।
लाग्दैन, यसले बेला बेला के के गर्छ गर्छ।
दाइको मोडलाई अलि अगाडि बढाएको कि सुरुमा हँसा।
अभागी छोरी जन्मायौ आमा, जान्न भन्दा नि अन्मायौ आमा, नराम्रो भाग्य नठाडो शिर, जुन ठाउँमा टेक्छु त्यही ठाउँमा भिर, रुन पर्याछ मलाई भाग्यले गर्नु गर्याछ, ए मलाई भाग्यले गर्नु गर्याछ।
य उडी उडी य उडी उडी खालस भाइ, न त मिल्छ स्वर हाम्रो, न त मिल्छ ताल, हाम्रो लाइफ हाम्रो मर्जी, तँलाई के को बाल, हिरो बन्ने होइन मुला आउला फेरि काल, आज छिरे चौकी भोलि निस्किहाल्छु बाल, गर्नेवाला छैन कोही मलाई यहाँ सबल, सबल खोज्न आयो भने गरिदिन्छु बबल, उडी उडी ए उडी उडी खालस भाइ, जाम्न साथी जाम, क्लबतिर जाम, खाम्न साथी खाम, एक प्या खाम, गाम्न साथी गाम, एक र्याप गाम, चारैतिर केटीहरू अघि पछि केटा, आज म गरौँ मरिन्छ कि केटा, खाम्न साथी खाम, मजाले खाम, गाम्न साथी गाम, मजाले गाम, नाचौँ साथी नाचौँ, मजाले नाचौँ, हामी गीत गाइदिन्छौँ जे पाए त्यही।
अनि यो कसले हो यस्तो ऱ्याप? कसले बनाएको यो शब्द?
यो बनाउने मान्छे छन् भन्न मिल्दैन,
को हो? तपाईँ हो? ए त्यसरी खाल्टोको ग्याङलाई नै छोडिदिइसके पछाडि त अब मान्छे कुट्न पऱ्यो भने।
मान्छेको नभएर भने त अब त कोइला बनाउनु पर्ने छ, खाल्टोबाट कोइला बनाउनु पर्ने छ।
तपाईँको त चारतिर थियो नि त ग्याङहरू होइन? तपाईँ त घरमा बसेर लिड गर्ने लिडर मान्छे हो, चारतिर हुन्थे, ठमेल कहिले कता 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 हुनुहुन्थ्यो। अब त्यो छोडियो अब त्यसो भए।
त्यो ग्याङ, त्यो खाल्टो ग्याङ चाहिँ फाले, अहिले चाहिँ नयाँ डाकु ग्याङ छ, डाकु ग्याङ। त्योबाट ऱ्यापबाट नि गाउन मिल्ने अनि कुट्न पनि मिल्ने, त्यस्तो खाले डाकु ग्याङ छ।
सुन्नु न, अनि त्यो डाकु ग्याङमा दाइ हुनुहुन्छ कि हुनुहुन्न?
त्यसमा पर्नु हामी बच्चा बच्ची हो, त्यसमा हुन त 21-22 वर्षको हुनुहुन्छ, अहिलेको लागि चाहिँ बच्चै हो। तर त्यो खाल्टो ग्याङसँग होइन क्या, त्यो चाहिँ अस्ति मैले डाकु ग्याङ भन्छु नि क्या, खाल्टो ग्याङ भनेर लागेको छु क्या, त्यही भएर बिग्रियो कुरो।
त्यो खाल्टाको ग्याङ त दिपेनले भन्नुभयो नि त। दिपेन
यो केटाकेटी केटाकेटी थिए क्या अस्ति नि सुरुमा काठमाडौँ आउने बेलामा, त्यस्तो त्यस्तै हिँड्दो रहेछ। म दुई चारचोटि स्कुलमा पनि बोलाएर सम्झाउन जान परेपछि बुझेँ कि के रहेछ भनेपछि त्यस्तो त्यस्तो रहेछ।
ए कम्प्लेन पनि आउँछ?
कम्प्लेन आएर गएको कि स्कुलमा। अनि पहिलादेखि हावा थियो नि त, अहिले त बुझ्ने भयो। तपाईँले सानोबाटै चिन्नुहुन्छ अनि यो कति हावा थियो भनेर, अनि अहिले धेरै बुझ्ने भइसकेको छ। अझै पनि हावा कुरा गर्छ फेरि।
होइन होइन, त्यो के भनेपछि अब त्यो हावा सावा होइन, अब उनीलाई त्यही त्यो त भन्नु पऱ्यो नि त नि।
अनि सुन्नु न, अनि अस्ति चाहिँ खाल्टाको ग्याङ, आज चाहिँ डाकु ग्याङ, फेरि यो के हो?
होइन, खाल्टा ग्याङलाई हटाइदिएँ क्या मैले, मबाट छैन, अहिले डाकु ग्याङ छ।
त्यो ग्याङमा चाहिँ कतिजना हुनुहुन्छ त? अनि कुन कुन एरियामा हुनुहुन्छ? अस्ति त मैपी एरियामा।
ए त्यो एरिया छैन, आफ्नो आफ्नो घरमा छ, त्यो एरियामा हुँदैन कहिले। त्यो डाकु ग्याङ भनेको मान्छे कुट्ने होइन, फेरि ऱ्याप गाउने डाकु ग्याङ भनेको।
ल तपाईँले एउटा ऱ्याप गाइदिनु त, कतिको कन्फिडेन्ट, अब कतिको गाउनु सक्नुहुने।
म त्यस्तो ऱ्याप त गाउने गरेको छैन, तर हल्का अलिअलि चाहिँ आउँछ।
ल ल ल।
य य य
भ्याइयो।
य य य उडी उडी य उडी उडी खालस भाइ, न त मिल्छ स्वर हाम्रो, न त मिल्छ ताल, हाम्रो लाइफ हाम्रो मर्जी, तँलाई के को बाल, हिरो बन्ने होइन मुला आउला फेरि काल, आज छिरे चौकी भोलि निस्किहाल्छु बाल, गर्नेवाला छैन कोही मलाई यहाँ सबल, सबल खोज्न आयो भने गरिदिन्छु बबाल, उडी उडी ए उडी उडी खालस भाइ, जाम्न साथी जाम, क्लबतिर जाम, खाम्न साथी खाम, एक प्या खाम, गाम्न साथी गाम, एक र्याप गाम, चारैतिर केटीहरू अघि पछि केटा, आज म गरौँ मरिन्छ कि केटा, खान साथी खाम, मजाले खाम, गाउन साथी गाम, मजाले गाम, नाचौँ साथी नाचौँ, मजाले नाचौँ, हामी गीत गाइदिन्छौँ जे पाए त्यही।
अनि यो कसले हो यस्तो ऱ्याप, कसले बनाएको यो शब्द?
यो बनाउने मान्छे छन् भन्न मिल्दैन।
को हो? तपाईँ हो? ए त छाडा शब्द नि रहेछ त।
अनि छाडै र्यापमा छाडै शब्द बन्ने, अनि त्यो सुर्रुक्का गाउने हो नि त गीत, लोकगीत गाए भर्खरै हो।
यो त दुर्गेश दाइ गीत होइन र?
दुर्गेश दाईको गीत हो। अँ दुर्गेश दाईको।
भाइ त लास्ट गफाडी हुनुभयो त, दिपेन भाइ फेरि सुधार्नु पर्ने हो।
मलाई त्यही भएर यो मिडियामै बस्न मन लाग्दैन। यसले बेला बेला के के गर्छ गर्छ।
दाईको मोडलाई अलि अगाडि बढाएको कि सुरुमा हँसा।
दाइको मुड के भएको थियो कि भाउजूसँगको झगडा भएको थियो र?
भाउजू त छैन,
छैन? ए
अस्ति भनिसकेको थियो दाइले प्रगति गरेको त्यहाँ जान्छ, भाउजू साउजूको पछि लाउने होइन कि, आफ्नो पहिले केयर बनाउने, त्यस्ता केटी सेटी पछि जति आउँछ।
केयर भने के हो? केयर भने के?
केयर भनेको आफ्नो लाइफ,
ए
करियर।
दिपेन भाइ के करियरलाई केयर भनिदिनु तपाईँ? पढाइ त खत्रै छ क्या इङ्ग्लिसमा?
होइन तर झुक्किएको क्या हल्का बोल्न
टङ स्लिप भएको ल।
अनि इङ्ग्लिसमा तपाईँको कति आउँछ मार्क्स?
5।
होइन नै 9सम्म आउँछ, 5 त अलि थोरै हो, 9सम्म त आउँछ।
आउँछ? सबभन्दा धेरै गाह्रो के लाग्छ?
म्याथ लाग्छ।
म्याथ लाग्छ?
हजुर,
अनि इङ्ग्लिसमा चाहिँ ग्रामर लाग्छ कि लाग्दैन?
ग्रामर त अलि पढेपछि त नेपाली पनि लाउने भयो, सामाजिक पनि लाउने भयो, नपढेपछि त जे नि लाउने भयो, पढेपछि त जे लाउँदै लाउने नि।
दिपेन भाइ अलिक बढी स्कुलबाट कम्प्लेन चाहिँ केमा आउँछ, के भनेर फोन गर्नुहुन्छ सरहरूले?
कम्प्लेन पहिला आउँथ्यो सुरु सुरुमा आउने बेलामा, यो काठमाडौँ आउँदा बित्तिकै। अनि कहिले चाहिँ केटाहरू अब ऊ 9 10मा पढ्ने, 9मा झारेको नि त, झारेपछि चाहिँ उसले चाहिँ त्यही 9का केटाहरूलाई चाहिँ टोइलेट लाँदै पिट्दै गर्दो रहेछ। अनि कम्प्लेन दुई चार फेरि आयो, मैले स्कुलबाटै निकाल्ने भने त्यहाँबाट निकालेर नि होस्टेल हाल्ने भनेर रेडी भयो। फेरि यसले एउटा भिडियो बनाएछु कि अब हावा कुरा गर्दैन, अनि त्यसपछि अब हावा बन्दैन भनेर चाहिँ सुधार्न खोजेको, फेरि त्यस्तै छ।
अर्को भिडियो बनाउनु पऱ्यो ल, छिटो भन्नु यहाँ मिडियाको अगाडि, अब म सुध्रिन्छु भनेर।
म सुध्रिरहेको छु त, एक दुईवटा बोल्दा पनि के फरक जान्छ र?
अनि दाइले भन्दै हुनुहुन्छ भन्नु।
दाइले त अब घर सुध्रिने नि, यहाँ त भन्न पऱ्यो नि।
अनि तपाईँ भोलि पर्सि बिहे गरेपछि के गर्नुहुन्छ हौ आफ्नो श्रीमती?
बिहे गरेपछि त चुप लाएर मास्क लाउने भयो नि आनन्दले। अहिले बिहे गरेपछि अहिले जस्तो हँसाउन भोलि पर्सि पाइन्न, त्यही भएर अहिले पाएको बेला रमाइलो गरौँ भन्दा पो गरेको।
किन किन बिहेपछि चाहिँ किन?
बिहेपछि अब आफ्नो पाल्ने ऊ हुन्छ नि त, कर्तव्यतिर जान्छ नि त, बुढी पाल्न पऱ्यो, बच्चा पाल्न पऱ्यो, त्यही त गाह्रो
अनि बुढीलाई त पाल्नु पर्ला, अनि काम केही नभएपछि बुढी कसरी पाल्नुहुन्छ त?
काम त म गर्छु।
के गर्ने काम?
अब म अहिले त भन्न सक्दिनँ, तर 31 वर्ष हुँदाखेरि चाहिँ म चाहिँ एउटा आइफोन पसल त खोल्छु होला। आइफोन पसल हजुर,
ल कलाकार नबन्ने आइफोन पसल पो के खोल्नु त?
होइन मोबाइल पसलबाट पनि फाइदै छ नि त।
हो, कसरी थाहा भयो तपाईँलाई?
होइन, पहिला हाम्रो स्कुलमा सिकाउन आउनु थियो एकजना मान्छेहरू, अनि मैले सोद्धाखेरि चाहिँ मोबाइल पसलबाट र यो ऊबाट बिजुली पसलबाट एकदम राम्रो छ भन्नुभयो त्यहाँबाट।
तपाईँसँग अहिले आइफोन छ कि छैन त?
मसित छैन, अब किन्ने तयारीमा छु।
हो, कति छ तपाईँको खल्तीमा पैसा?
अहिले त छैन, अब 2-3 वर्ष कुर्नु त्यहाँपछि त भइहाल्छ नि। अहिले त दाइ हुनुहुन्छ त, दाइ भएपछि अहिले त भाइले किन चाहियो र पैसा,
2-3 वर्ष। सधैँभरि दाइले कहाँ पाल्नुहुन्छ त नि?
बिहा नगरेसम्म पाल्नुहुन्छ नि, त्यहाँपछि बिहा गरेपछि म नि त्यति बेला कमाउने भइहाल्छु के अरे।
ला के छ ल हेर्नु त, बिहा गरे पछाडि चाहिँ भाइलाई पाल्नुहुन्न त दिपेन भाइ?
यसलाई त्यसै हावा भनेको र मैले जे नि बोल्छ क्या यस्तो कुरो त।
कहिले कुट्न नि पर्छ भाइलाई?
कुट्न त यत्रोबाटले के कुट्ने, मैले कुट्छ।
हो त नि।
दाइलाई कुट्नु
होइन, त्यति साह्रो त्यस्तरी नबुझौँ कि अब यो हँसाउनु रमाइलो एकछिन त हँसाउनु पऱ्यो नि त। अब गरेपछि अब घरिघरि नि त ए स्याड भएर त बोल्न नि भङ्गीको भएन, एकछिन एकछिन त हँसाउन पाइन्छ कि, तर त्यसरी बोल्न चाहिँ भएन।
पाइन्छ भएन।
तर मलाई चाहिँ के लाग्छ भनेपछि मलाई आफ्नै दाइले कि पहिले पहिले सुरुबाट रिस उठ्छ क्या, तर अहिले चाहिँ म आफै बुझ्दै आएँ कि भोग्दै आएँ कि दाइले त यस्तरी गरेर म यस्तरी भएको, नभए त म यसो गाउँमा बाख्रा चराएर बस्ने मान्छे, दाइले गरेर यति माथि ल्याउनु भएको नि त, आफ्नै सिर्जना गरेर यति माथि यहाँसम्म ल्याउनु भएको नि त। त्यही भएर म त्यही बुझेर म अहिले धेरै सुध्रिँदै आएको छु अगाडि, नभए त म बिग्रिन्थेँ होला गाउँमा भए त।
ए के बिग्रिन्थ्यो भन्नाले के गरेर हिँड्नुहुन्थ्यो होला?
त्यस्तो छ, त्यति साह्रो नै होइन, तर यस्तरी चिनिने सिनिने हुन्थेन होला भन्न खोजेँ।
हुन्थेन होला।
हजुर,
ए
तँलाई कसले चिन्छ र नि?
टाइगरको साथी भनेर चिन्छ नि त मान्छेहरूले।
टाइगरको साथीहरू।
हजुर,
पहिला चाहिँ दाइसँग किन रिस उठ्थ्यो?
पहिला त दाइहरूले केही सुरु सुरुमा काठमाडौँ आउँदाखेरि अलि के भन्दाखेरि नि अलि रिसाउने, अब यस्तो भन्थेनन् भन्ने हुन्थ्यो। अहिले त मलाई त दाइहरूले जे भन्दा नि खुसी, म त हाँसेर हिँड्छु अब ट्याक ट्याक।
हो
हजुर,
ओके दिपेन, जस्तो अब भाइले चाहिँ दिपेनको भाइ अथवा नाम राखोस् भन्ने लाग्थ्यो क्या तपाईँलाई, टाइगरको साथी भनेर नाम आयो भन्ने खालको एउटा अन्तर्वार्ता तपाईँले दिनुभएको थियो। भाइ चाहिँ अझै पनि आफू जस्तो सोचेको जस्तो लाग्दैन जस्तो लाग्छ तपाईँलाई?
होइन, के हो भनेपछि कोही बेला बुझे जस्तो नि गर्छ। सानैदेखि त्यहीको बानी, उसलाई केही थाहा छैन कि, उसलाई के थाहा छैन भनेपछि म यहाँ के बोलेपछि के हुन्छ भन्ने थाहा छैन। अहिले बोल्दै जाओस्, पछि आफैलाई असर पर्छ। अहिले सम्झाउँछु, नबोल भन्छु, फेरि बोलिदिन्छ। तर के हो भने यही कुरा पनि सानोमा राम्रो देखिन्थ्यो, यही कुरा ठुलो भएपछि नराम्रो देखिन्छ कि। यो जे नि बोल्छ भन्ने कुरामा सबैभन्दा ठुलो कुरा बोली र विश्वासको कुरा हो यहाँ चाहिँ। ऊ नै हावा अगाडि नै हावा बोलिदिन्छ, नपताउ त भोलि बिहान त यसको उस्तै परे घरबार होइन बिहा गर्छु भने चाहिँ बिहा नै हुन्न।
ला, तपाईँको त बिहा नै हुन्न रहेछ
दाइलाई थाहा हुन्छ कि मलाई थाहा हुन्छ?
भनेपछि तपाईँको लभ परेछ क्या हो?
परे छैन, पहिला परेको त बेलुका।
हो हो, स्कुल पढ्दा लभ परेको थियो?
हजुर, होइन,
अनि के कुरामा ब्रेकअप भयो त?
यिनी यिनी कुरा नसोध्नु नि तपाईँले।
अनि अघि किन भन्नुभएको थियो तपाईँले ब्रेकअप पहिला थियो अनि ब्रेकअप भयो भने?
होइन, त्यो पहिलाको र पहिल्यै साना भन्न खोजेँ नि, अहिले होइन नि त, पहिला 2-3 बिर्सिसक्यो आउनु अहिले।
हो, अनि त्यो रिजन त होला नि त केही न केही। आउन ए अनि त्यो
यसको अबको इन्टरभ्यूमा अन्तिम इन्टरभ्यू यही हुन्छ। यसलाई गीत सङ्गीतमा मैले कहिले पनि ल्याउन्न, यस्तो हावा बोल्न लाग्यो भने। अब जीवनमा यसको अन्तिम इन्टरभ्यू नै यो के हो भन्ने बोल्ने बोल।
ल यो रमाइलोको लागि हो भन्नु न।
हो, रमाइलोकै लागि हो,
होइन भाइ, अब सानोदेखिबाटै रमाइलो हाँसी मजाक छ। ओके, जस्तो दिपेनजी अब के सोच्नु भएको छ होइन, अन्त आफै पनि ट्यालेन्ट छ नि भाइ त, बोल्नमा त्यत्तिकै रमाइलो गरेर।
किनकि मेहनतले आएको मान्छेको छुट्टै किसिमको हुन्छ। म आफै नै दुःख गरेर धेरै सङ्घर्षको बावजुद यहाँ आएर यसलाई चाहिँ राम्रो बनाउँछु भनेर ल्याइसकेपछि अझै पनि यत्रो ठुलो भइसकेपछि हावा बोल्दा त मलाई अलि नराम्रो लाग्छ नि। हामीलाई त सबैले बुझिन्छ या ऊ नै हो, यसले रमाइलो गर्छ भन्ने, दर्शकले बुझिदिनुहुन्न, गाली गर्नुहुन्छ। त्यो भएर चाहिँ खासमा
त्यो त मैले जोड्न खोजेको कुरा चाहिँ जस्तो यति मिठो गीत गाउनुहुन्छ भाइ आफैमा पनि, पहिल्यैदेखि गाउने, सानैदेखि गाउने, सोच चाहिँ के भन्नुभएको छ? जस्तो गायकै बनाउने भन्ने सोच बनाउनु भएको छ कि भाइलाई, अब तपाईँ आफैमा त गायक छ, राम्रै सिर्जना तपाईँ मान्छे बनाउने मान्छे, भाइलाई चाहिँ के भन्ने सोच भन्नुभएको छ?
कस्तो भनेपछि कोर्डिनेसन एउटा चाहिन्छ नै होइन। अनि गीत सङ्गीतमा चाहिँ कुनै बेला म पनि खत्रै दुःख पाएर चाहिँ यो गल्ली गल्ली काठमाडौँ पनि चारियो, हरेक कुरा दुःख पाइयो नि त। अनि दुःखको बावजुद म आफै जब सिर्जना गर्न थालिसकेपछि मैले बाहिरको सिर्जना खोज्दा पनि धेरै किसिममा ठगिएर हिँडेको मान्छे हो कि। आफै सिर्जना गरेपछि दर्शकले माया गर्न थाल्नुभयो, थालेपछि म दिपेन थापा हो है यो है भन्ने चाहिँ भयो। अझ मैले धेरै गर्न बाँकी छ। म राम्रो स्टेपमा नपुगेसम्म यसलाई कलम चाल्दैन। यस्तो हो भने यो मलेसियातिर पठाउने।
मलेसिया जाने तपाईँ?
पैसा त कमाउनु पऱ्यो नि त।
जस्तो यो भन्दै गर्दा दाइले यो कुरा जस्तो तपाईँ रमाइलो आफैमा एकदम रमाइलो मान्छे हो क्या, अडियन्सहरूले पनि रमाइलो मान्नै भएको छ।
हजुर, हजुर,
दाइले यसरी भन्दै गर्दाखेरि चाहिँ मनमा के लाग्यो, ओहो साँच्चै गलत गरेँ अथवा बढी बोलेछु क्या भन्ने कस्तो लाग्छ, के लाग्छ भन्नुहोस् त?
त्यो त लाग्यो, त्यही लागिरहेछ, धेरै बोले कि कतै केही मिस्टेक बोले कि भन्ने लागिरहेछ नि।
अहिले दाइले गाली गरेपछि त्यस्तो लाग्यो?
होइन, पहिले लागिरहेको थियो, मैले एकछिन हँसाउँ भन्ने हँसाएको मात्र हो। अब त्यसरी चाहिँ दर्शकहरूले पनि ल्याउन भएन कि पहिला जस्तो ए त्यसरी बाघौँ भन्दै त अब त्यस्तो गरेको छैन।
छैन,
अब त्यो के त्यसरी अति गरेको रहेछ भने म क्षमा माग्छु। अब एकछिन एकछिन त हँसाउन नि त मन लाग्छ नि त,
पाइयो।
होइन तपाईँले हँसाउनु भएको हो होइन, र दर्शकहरूले पनि बुझ्नुहुन्छ।
पाइयो।
त्यही मैले अघि नै भनिहालेँ नि, जस्तो कति कुराहरू त्यो नभएको कुराहरू गर्दाखेरि चाहिँ अब चाहिँ फ्यामिलीमा पनि अलिकति लाग्न सक्छ कि भन्ने दाइको कुरा हो।
हजुर
दाइलाई कसरी बुझ्नु भएको छ तपाईँले? अब चाहिँ व्यक्तिगत कुरा छ, अब रमाइलो पार्ट छँदैछ, जस्तै दाइलेको सङ्घर्षहरू गर्दै गर्दाखेरि दुःख पाउनुको क्षण पाउँदै गर्दाखेरि अब त बुझ्ने पनि हुनुभएको छ। दाइलाई तपाईँले व्यक्तिगत रूपमा चाहिँ कसरी बुझ्नु भएको छ उहाँलाई?
हजुर, अहिले त्यो सानैदेखिबाट सङ्घर्ष गर्दै गर्दै आउनुभएको छ नि त। त्यसरी बुझ धेरै बुझेको छैन, बुझ्दा बुझ्दै अब बुझ्दा बुझ्दै जाँदैछु भनौँ। हजुर,
त्यो पनि जस्तो सङ्घर्ष, यो फिल्ड नै सङ्घर्ष गर्ने हो क्या होइन, हेर्नलाई चाहिँ सहज लाग्ला, सङ्घर्ष फेरि नलाग्ला, तर तपाईँले गर्नुभएको सङ्घर्ष हामीले अथवा अन्य दर्शक श्रोताहरूले गर्नुभएको, सरी सर्जकहरूले गर्नुभएको सङ्घर्ष आफैमा ठुलो हुन्छ क्या।
हो
कस्तो सम्मको सङ्घर्ष तपाईँले भोग्नु पर्यो?
होइन, सङ्घर्ष भन्ने कुरा त लाइफ नै सङ्घर्ष हो। तपाईँको पनि सङ्घर्ष, हाम्रो पनि सङ्घर्ष, सबै सर्जकको सङ्घर्ष छ। त्यो सङ्घर्षलाई नि छिचाल्दै कसरी अगाडि बढ्न सकिन्छ भने आफू बढ्ने कोसिस गर्ने हो। गर्दै गर्दा नि गर्दै गर्दा हुन्छ, कति बेला कोही बेला गर्छु राम्रो गर्छु भन्दा नि तल चिप्लिन सक्छ, अनि त्यही कुराले चाहिँ तनाव बनाउन सक्छ, त्यही कुराले नि खुसियाली दिन्छ। अनि कस्तो हुन्छ भने आफूले कर्म गर्ने हो, सङ्घर्ष त गरिन्छ नि लाइफमा, सङ्घर्ष बिनै केही गर्न पनि सकिन्न। अनि सङ्घर्ष के लाग्छ भने मलाई वास्तवमा मैले गरेको सङ्घर्ष चाहिँ त्यति धेरै नै होइन भन्छु कि, किनकि म भित्र बितेका धेरै सङ्घर्ष छन्, तर होइन कि मभन्दा नि कैयौँ धेरै सङ्घर्ष गर्ने नि हुनुहुन्छ यहाँ, उहाँहरूलाई चाहिँ सम्मान गर्छु मैले चाहिँ।
पक्कै पनि जस्तो आफूले गरेको सङ्घर्ष दुःखका क्षणहरू आफूलाई निकै ठुलो लाग्छ क्या, कहिले अरूको हेर्दाखेरि इक्जाम्पल लागे तापनि आफ्नो सङ्घर्ष भोगाइहरू निकै ठुलो लाग्छ।
हो,
अहिले आजको यो अन्तर्वार्ता गर्दै गर्दाखेरि चाहिँ यो चाहिँ मैले बिर्सिनै नसक्ने त्यस्तो क्षण भन्ने कुनै छ तपाईँलाई दुःखको कुरामा?
मलाई त त्यस्तो छेडै केही छैन। के हो भनेपछि अहिले त हाम्रो गीत आइरहेछ, सबैले गीत हेरिदिनु होला, त्यही हो नै।
ए हो,
मलाई छेड चाहिँ कहिले पनि त्यस्तो लाग्दैन, म चाहिँ सानो कुराले त्यो लिने त्यो गर्दिनँ कहिले पनि। तर छेड के हो भनेपछि चाहिँ जे काममा आएको त्यसलाई चाहिँ सबैले फोकस गरिदिनु पर्छ भन्ने चाहिँ मेरो धारणा हो, त्यही नै हो।
आजको गीतमा शान्तिश्री र तपाईँको आवाज छ होइन, अलिकति शान्तिश्रीजीको पनि कुरा गर्नुपर्छ, किनभने उहाँकै गीत, उहाँको आवाज भनेको गीत चाहिँ कस्तो पाउनुभयो व्यक्ति?
हो हो,
यहाँभन्दा अगाडिको सहकार्य तपाईँ थियो थिएन उहाँसँग?
मैले गरेको थिएँ, मेरो आइडलै गीत बनेको, अरू सबै मागा सानो आँसु नमागा धेरैले माया गरेको गीत हो। अनि दिदीसँग पहिला पनि काम गरेको थिएँ, अहिले पनि काम गर्यो, राम्रो भयो, त्यही हो। दिदी भनेको त अब इन्डस्ट्रीमा धेरै गीत गाउनुभएको मान्छे पनि हो, हामीले उहाँबाट केही सिक्न पर्ने हो। अनि आफूले गीत बनाएर चाहिँ दिदीलाई गाउन दिँदा पाउन चाहिँ एकदम म खुसी छु चाहिँ।
जस्तो के भन्ने हल्ला छ भने नि, जस्तो उहाँ निकै महँगो गायिका हुनुहुन्छ, उहाँलाई गीत रेकर्ड गर्नलाई अलिकति टाइम कुर्नुपर्छ, विष्णु माझी पछिको गायिका भनेको उहाँलाई भनिन्छ, त्यत्तिकै महँगो हुनुहुन्छ भन्नुहुन्छ क्या होइन? तपाईँले सहकार्य गर्नुभएको छ, के पाउनुभयो, कतिको महँगो लाग्यो उहाँ चाहिँ?
होइन, दिदी आफैमा कस्तो भने कसरी गर्ने हो भन्ने कुरा हो कि महँगो चिजलाई अब काम अनुसारको हुन्छ। दिदीलाई के भन्छु भने मैले चाहिँ दिदीले आफैमा एकदमै मेहनत गरेर आएको मान्छे पनि हो, हामीले दिदीको गीत गाउँमा सुनेर आएको मान्छे हो। अनि मलाई चाहिँ सहज लाग्छ दिदीलाई, महँगै भए पनि तिरेर खेर जान्न।
ए हो, भनेको तिर्न सक्ने खालको महँगो हुन्छ कि अथवा एक्सपेन्सिभ पनि हुन्छ?
हजुर, हामीले मैले सकेँ भनेपछि अब सकिहालिन्छ नि।
हो, ओके। अब यो भन्दै गर्दाखेरि गीत थोरै सुन्नुपर्छ होला कि सकिन्छ, अवस्था छ? दाजुभाइको गीत सुनौँ न, स्वरमा सुनौँ न यही गीत।
यसले त जान्दैन, यसले गफ मात्र हान्छ।
ए ल, पछाडिबाट सपोर्ट गर्नु होला।
ए
अभागी छोरी जन्मायौ आमा, जान्न भन्दा नि अन्मायौ आमा, नराम्रो भाग्य नठाडो शिर, जुन ठाउँमा टेक्छु त्यही ठाउँमा भिर, रुन पर्याछ मलाई भाग्यले गर्नु गर्याछ, ए मलाई भाग्यले गर्नु गर्याछ। नरोई बहिनी त छँदैछु नि म, दाइको त भर्छ नि बहिनी, सहनै पर्छ नि, सहनै पर्छ नि, खुसी रहनै पर्छ नि।
साँच्चै यति मिठो छ।
भाइको पनि भजन सुनिदिउँ न।
होइन भाइको किन
होइन नगाउने मैले झ्याउलाइसक्यो गाउँदै गाउँदै।
तर तपाईँको आवाज
धेरै भयो क्या।
दाईको गालीले मुड अफ भयो
साँच्चीकै मिठै छ।
होइन भएन भएन
हो?
गीत गाएर दाइलाई खुसी बनाइदिनुहोस् न त, म नि गाउन सक्छु भन्ने मलाई
दाई के गर्दा खुसी हुनुहुन्छ र खुसी बनाइदिनु नि त।
दाइ
दाइलाई आज एउटा सन्देश भन्नु त्यसो भए, जस्तो अब उहाँले अलिकति बढी भएछ है भाइ भन्ने खालको सन्देश दिनुभयो तपाईँलाई होइन, सुझाव दिनुभएको, सन्देश भन्दा पनि सुझाव गर्नुभएको। आज दाइलाई नै तपाईँ आफ्नो व्यक्तिगत रूपमा दाइलाई चिनेर चाहिँ, चिन्नु त हुन्छ दाइ भने व्यक्तिगत रूपमा चाहिँ दाइलाई एउटा केही भनिदिनुहोस् न, सन्देश भनिदिनु न, दाइ म यस्तो हो, यस्तो गर्छु, यस्तो मेरो कुरा हो भन्नु भनिदिनुहोस् न। अनि दाइले बुझ्नुहुन्छ होला कि
के सन्देश
के भन्नुहुन्छ? दाइ अगाडि हुनुहुन्छ त्यसरी भनिहाल्दाखेरि
I love you भनिदिनु न, फर्किहाल्नुहुन्छ नि।
के मैले भन्छु भन्दाखेरि त अब अरू त मलाई केही पर्दैन नि, म अब अगाडि नबढ्ने दाइ प्रगति गरेर अगाडि बढेर सत रिस गर्नेहरू मान्छे हुन्छ नि जुन त्यो मान्छेको अगाडि देखाएर ट्याक्क गरेको त्यही खुसी लाग्छ। म त अगाडि नबढेँ नि, म जस्तो भएँ नि होइन, तर दाइले गरेकोहरू आफ्नै सिर्जनादेखिबाट सबै आफै अगाडि गरेर यो रिस गर्नेको अगाडिहरूले देखाउने नै त्यही म हेर्न चाहन्छु। अरू त म केही भन्न सक्दिनँ।
होइन, दाइले तपाईँलाई अगाडि नबढ भन्नुभएको होइन, तपाईँले ओके, तपाईँ पनि अगाडि बढ्नुपर्छ नि, तपाईँको आफै पनि यति मिठो स्वर छ।
होइन दाइ बन्नु भन्न खोजेँ मैले।
आइफोन पसल किन्न परेन,
हजुर किन्ने हो त्यो बिस्तारै, अहिले होइन।
एउटा गीत त गाउनुपर्छ
गाउँ
एउटा कुनै गीत गाइदिनुहोस् ल,
अन्तिममा। ल,
बैसानी गयो पैसा नि भएन, भाग्य नि छैन, दुःख नि गएन, हो साँच्चै हो। चल्न त जीवन चलि नै रहेछ, भित्र यो मुटु जलि नै रहेछ, हो साँच्चै हो। फुल जस्तै सोच्या थिएँ मैले, काँडा झैँ घोचेर गइदिए। ए आफ्नो नै सोच्या थिएँ मैले, के लाग्छ पराई झैँ गइदिए। ए के लाग्छ पराई झैँ भइदिए।
तपाईँको मिठो स्वर छ साँच्चै नै। क्लास जानुहुन्छ कि न?
जान्छु हजुर, सधैँ जान्छु।
जानुहुन्छ?
कस्तो कलाकार बन्न मन छ तपाईँलाई? को जस्तो कलाकार के हुन्छ नि कमेडीमा?
कमेडीमा ओ पाँडे दाइ
क्यारिकेचर गर्न आउँछ
हजुर आउन्न त्यसरी मनपर्ने हजुर।
मनपर्ने? हजुर। अन्तिममा छ, धेरै समय लिन्न हौ, त्यसो त बिजी मान्छे बिजी हुनुहुन्छ, के भन्न चाहनुहुन्छ अन्तिममा?
ओके, अब के भन्ने, हाम्रो सन्दर्भमा चाहिँ गीत केही छ, अहिले बजारमा आइरहेको गीतलाई माया गर्दैन होला।
Thank you.
केही छ अन्तिममा?
हाम्रो मेरो पनि त्यही हो।
त्यही हो,
ओके, अन्तिममा कमला हुनुहुन्न सँगै अभिनयमा देख्नु पात्र के भन्न चाहनुहुन्छ उहाँलाई, के सन्देश छ त्यो कमला के
कसलाई हजुर के त
श्रीमतीलाई के भन्न चाहनुहुन्छ, पात्रको श्रीमतीलाई?
अब यो सबै सुटिङको लागि भएको यो सबै। हुन त अब उहाँ म भाइ हो उहाँको, उहाँ दिदी हो खास चाहिँ।
लास्टमा दिदी भन्थ्यो।
अब सुटिङको लागि बुढाबुढी हो नि त, रियल चाहिँ होइन नि त यो, त्यसरी बुझाउँ न त।
हो,
हजुर।
आगामी दिनमा पनि यहाँहरूको अभिनय साँच्चै नै यो राम्रो छ, आगामी दिनमा पनि देख्न पाइयोस्। गीतहरू राम्रा राम्रा गीतहरू निकाल्नु भएको छ, अझै निकाल्नु होला। यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।